नमस्कार। नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो ई-लर्निङ प्लेटफर्म एम्बिसन गुरु, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। आराम हुनुहुन्छ साथीहरू? ल, सबै साथीहरूलाई नमस्कार, सबै साथीहरूलाई स्वागत छ। शिक्षक सेवा आयोगको तयारी गरिरहनुभएका साथीहरूको लागि विशेष रूपमा तयार पारिएको यो प्रश्न उत्तर श्रृङ्खला हो। तपाईँहरूलाई मैले शिक्षक सेवा आयोगको माध्यमिक तहको पाठ्यक्रममा आधारित स्पेसिफिकेसन ग्रिडमा आधारित भएर नमुना प्रश्नहरू लिएर आइरहेको छु विगतको हप्तादेखि। आज पनि मसँग तपाईँहरूको लागि 15वटा प्रश्नको श्रृङ्खला रहेको छ। हिजो थोरै प्राविधिक समस्या, देशैभरि लाइन आउने जाने, चट्याङ, बाढी, पहिरो, हावा हुरी थियो, तपाईँले बुझिहाल्नुभयो, अलिकति त्यसैले समस्या भयो। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुहोला। मोबाइल नम्बर राखेर रजिस्टर गर्नु भइसकेपछि तपाईँ हाम्रो नियमित तयारी कक्षामा प्रवेश गर्न सक्नुहुनेछ। नियमित तयारी कक्षामा प्रवेश गर्ने साथीहरूको लागि हामीले नियमित लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो, हजारौँ अभ्यास प्रश्नहरू, अभ्यास कक्षा, PDF note र हरेक हप्ता नमुना परीक्षाको व्यवस्था गरेका छौँ। र माध्यमिक तहको तयारी गरेर बस्नुभएका साथीहरूको लागि दैनिक फुल सेट प्र्याक्टिस आजबाट हामी सुरुवात गर्दैछौँ। नियमित तयारी कक्षामा जोडिने साथीहरूको लागि आजबाट दैनिक फुल सेट 30वटा फुल सेट प्र्याक्टिस गर्छौँ परीक्षासम्म। आजबाट हामीले सुरुवात गर्दैछौँ। तपाईँहरू पनि जोडिन सक्नुहुनेछ यदि तपाईँ हाम्रो क्लासमा जोडिनु भयो भने। ओके छ? ल, सबैलाई हार्दिक स्वागत छ। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले फेसबुक लाइभलाई सेयर गरिदिनु होला। मैले भन्नै पर्दैन, मेरोबाट सेयर गर्ने सुविधा फेसबुकले मलाई स्टप गरेको छ, सेयर गर्न पाइँदैन, होइन? ओके, ल, सेयर गर्न पाइँदैन, ब्लक गरेको छ सेयर गर्न। तपाईँहरूले सेयर गरेर साथ दिनुहोला। फेसबुक लाइभलाई सेयर गर्दै गर्नुहोला र नियमित तयारी कक्षामा जोडिनको लागि चाहिँ कमेन्ट सेक्सनमा मी लेखेर राखिदिनु भयो भने हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। ओके छ? ल, ओके। शिक्षक सेवा आयोगको प्रथम पत्रको माध्यमिक तह र निम्न माध्यमिक तहको प्रथम पत्र र दोस्रो पत्रको तयारी कक्षा हामीले सुरुवात गरेका छौँ। अहिले नै हाम्रो प्रथम पत्र र दोस्रो पत्र दुवैको क्लासहरू प्यारालालली अगाडि बढिरहेको छ। समयमै जोडिएर अध्ययनलाई अगाडि बढाउनु होला साथीहरू। त्यसै गरी शाखा अधिकृतको तयारी कक्षा भइरहेको छ। ब्याङ्किङतर्फ, विद्युत प्राधिकरणतर्फका तयारी कक्षाहरू भइरहेका छन्। विद्यालय निरीक्षक शिक्षा अधिकृतको तयारी कक्षा भइरहेको छ। असै इन्सपेक्टरको तयारी कक्षा पनि भइरहेको छ। नायब सुब्बा खरिदारको तयारी कक्षा भइरहेको छ। प्राविधिक सहायक प्रासको तयारी कक्षा पनि भइरहेको छ। त्यसै गरी तपाईँको सिलेबसमा आइक्यू छ र यसको गहन अध्ययन र अभ्यास चाहनुहुन्छ भने हाम्रो गुरु कुबेर अधिकारी सरले तयार पार्नुभएको यो all in one IQ Heritage Publication मार्फत बजारमा उपलब्ध छ। आफ्नो प्रति सुरक्षित गर्नुहोला। ल, नमस्कार है कल्पनाजी, आराम हुनुहुन्छ नि? ल, लाइभलाई सेयर गरिदिनु होला साथीहरूले। सर र लाइभलाई सेयर गरेर आइदिनुहोस् एकपटक। कति 78 सेयर भएछ, अलिकति माया कम भयो हजुरले त। हे कृष्ण, हजुरले त माया मार्नु भो, माया मार्नु भो कृष्ण, माया मार्नु भो, हे कृष्ण हजुरले त माया मार्नु भो भने जस्तो भयो हजुर है। ल, लाइभलाई सेयर गरिदिनु एकचोटि सर र लाइभलाई सेयर गरेर आउनु होला। म नियमित प्रश्न उत्तर श्रृङ्खलामा लिएर जान्छु तपाईँहरूलाई। मसँग आज शिक्षा खण्डका प्रश्नहरू र आइक्यू खण्डका प्रश्नहरू छन्। शिक्षा खण्ड र आइक्यू खण्डका प्रश्नहरू रहेका छन्। साथीहरूले धेरैभन्दा धेरै प्रश्नको सही जवाफ दिएर साथ दिनुहोला। ओके, 11वटा मिलाउने च्यालेन्ज छ। च्यालेन्ज हजुरहरूलाई 11वटा मिलाउने च्यालेन्ज हो। ओके छ, सुरु गरौँ त, सुरु गरौँ त हजुर। ल, सेयर गरिदिनु भयो, यति नै हो हजुरले गर्न सक्ने सेयर, यति नै हो होइन त हजुर? हजुरले बोल्दा बोल्दा कल काट्नु भने के कहिलेको कुरा हो यो, के केस हो? लाइसेन्सको पढाइ सुरु हुन्छ है अब अलि समयपछि पख्नु। प्रासलाई पनि भइहाल्छ नि, शिक्षा खण्ड त प्रासलाई नि भइहाल्छ नि। ल सुरु गरौँ है हजुर, ल सुरु गरौँ।
ल कति मिलाउने हो, मिलाएर देखाउनु न, के छ र? धेरैभन्दा धेरै मिलाउने हो च्यालेन्ज है। 11वटा मिलाउनु भयो भने मैले यहाँ लिडर बोर्डमा नाम पढ्छु हजुरहरूको, होइन? ल ल सुरु गरौँ। ओके, आजको लागि पहिलो प्रश्न। दिगो विकास लक्ष्यले सन् 2030 सम्ममा माध्यमिक शिक्षा कक्षा 9-12 मा कुल भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 97%, 98%, 99%, 100%। हेर्नुहोस् त, सुरु भइगयो हजुर। दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 4 मा यहाँहरू सबैलाई थाहा छ गुणस्तरीय शिक्षाको कुराहरू, सवालहरू समावेश गरिएको छ। दिगो विकासको लक्ष्य नम्बर 4 मा गुणस्तरीय शिक्षाका विषयवस्तुहरू समावेश गरिएका छन्। त्यही लक्ष्यभित्र चाहिँ विभिन्न सूचकाङ्कहरू, त्यसका चाहिँ वर्तमान अवस्था र अपेक्षित लक्ष्यहरू निर्धारण गरेको छ। त्यो भित्रको एउटा सूचकाङ्क भनेको के हो त भन्दाखेरि सूचाङ्क होइन, एउटा सूचक भनौँ न, एउटा सूचक के हो त भन्दाखेरि माध्यमिक शिक्षा कक्षा 9-12 मा कुल भर्ना दर कति प्रतिशत पुर्याउने भन्ने कुरा हो। सही जवाफ अप्सन सीमा छ, 99% पुर्याउने लक्ष्य छ। Option C is the right answer. पहिलो प्रश्नमा अप्सन सी लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ अप्सन सी लेख्नुहुने साथीहरूलाई। Option C is the right answer. 362 जना मध्ये 25% साथीहरूले मात्र सही जवाफ दिनुभएको छ। सरिता थापा, चन्दा श्रेष्ठ, सबिन याक्खा, पुष्पा एसपी जोशी र सरुजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। I feel proud होइन, मलाई प्राउड, मलाई एक किसिमले गर्व लाग्छ। हामीसँग एम्बिसन गुरुमा जोडिएर लामो समय अध्ययन गर्नुभयो, लामो समय पनि अध्ययन गर्नुभयो भने एक सेसन अध्ययन गर्नुभयो। एक सेसन अध्ययन गर्नुभएको हाम्रो कल्पना उपाध्याय मिस हुनुहुन्छ, अहिले प्राविधिक सहायकको रूपमा कार्यरत हुनुहुन्छ। मलाई I feel proud होइन, we are proud. ल ओके, थुप्रै साथीहरू हामीसँग जोडेर सफल भइसक्नु भएको छ। नेक्स्ट क्वेसनमा लान्छु तपाईँहरूलाई। Next question is question number 2। मानव वृद्धि र विकास बीचमा मुख्य भिन्नता के हो भन्ने विश्लेषण गर्दा कुन कथन सही छ? हेर्नुहोस् त। विकास शारीरिक पक्षमा मात्र केन्द्रित हुन्छ भने वृद्धि शारीरिक, मानसिक, सामाजिक सबै पक्षमा गुणात्मक परिवर्तन हो। वृद्धि परिवर्तनशील छ तर विकास स्थिर हुन्छ। वृद्धि निरन्तर प्रक्रिया हो भने विकास निश्चित समयमा रोकिन्छ। वृद्धि मुख्यतः शारीरिक र मात्रात्मक हुन्छ भने विकास गुणात्मक परिवर्तन हो। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। दोस्रो प्रश्नको लागि पनि मानव वृद्धि र विकास बीचको मुख्य भिन्नता के हो भन्ने कुरा हो साथीहरू। हेर्नुहोस् है, यहाँ त ठ्याक्कै उल्टो कुरा छ। This is opposite, this is completely opposite साथीहरू। शारीरिक पक्षमा विकास होइन, यो वृद्धि हो। वृद्धि चाहिँ शारीरिक पक्ष हो साथीहरू। वृद्धि परिवर्तनशील छ, विकास स्थिर छ। कस्तो उल्टो हो, दुइटै परिवर्तनशील छ, दुइटैमा हुने समानता नै त्यही हो। वृद्धि र विकासमा हुने समानता के हो भन्दाखेरि दुइटै परिवर्तन हो। विकास भने पनि परिवर्तन हो, वृद्धि भने पनि परिवर्तन हो। वृद्धि निरन्तर, यो पनि ठ्याक्कै अपोजिट छ। विकास चाहिँ निरन्तर प्रक्रिया हो, वृद्धि चाहिँ रोकिन्छ। यो सही जवाफ हो। Option D is the right answer. Option D लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। Option D is the right answer and let see D लेख्ने साथीहरू कति हुनुहुन्छ। 65% साथीहरूले सही जवाफ दिनुभएको छ। विशाल बानिया, अलिस्बा शेख, जानकी धामी, पुष्पा एसपी जोशी, सबिन याक्खा पुष्पजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 3। सिकाइ स्थानान्तरणको समान तत्त्वको सिद्धान्तका प्रतिपादक को हुन्? स्किनर, थर्नडाइक, म्याकडोगल, मर्जिनस। लेख्नुहोस् त।
समय समाप्त भयो साथीहरू। तेस्रो प्रश्नको लागि पनि, तेस्रो प्रश्नको लागि समय समाप्त भएको छ। सिकाइ स्थानान्तरणको समान तत्त्वको सिद्धान्तको प्रतिपादक थर्नडाइक हुन् साथीहरू। Option B is the right answer. Option B लेख्ने साथीहरूको जवाफ मिल्यो। के हो समान तत्त्वको सिद्धान्त भनिबक्सेला। ल्यापटप चलाउन जान्ने मान्छेले डेस्कटप चलाउन जान्दछ, डेस्कटप चलाउन जान्ने मान्छेले ल्यापटप चलाउन जान्दछ, एन्ड्रोइड चलाउन जान्ने मान्छेले आइओएस चलाउन जान्दछ, साइकल चलाउन जान्ने मान्छेले मोटरसाइकल चलाउन सजिलै सिक्दछ भन्ने कुरा, यो फ्याक्टरको कुरा चाहिँ जुन छ, अघिल्ला सिकाइले पछिल्ला सिकाइलाई समान किसिमको सिकाइलाई सहयोग गर्ने भन्ने कुरा छ। यो समान तत्त्वको सिद्धान्त हो। यी हाम्रा थर्नडाइक दाजुले प्रतिपादन गरेका। Option B is the right answer. व्यापक मिल्छ होला भन्ने आशा हो। Option B is the right answer and let's see, 82% साथीहरू सही हुनुहुन्छ। निशान कुमार विश्वकर्मा, सरिता थापा, जानकी धामी, कल्पना उपाध्याय र सलिना राईजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। लानन लानन ज्याबा डन्ब मुला। नेक्स्ट क्वेसनमा जाउँ। Question number is 4। अन्तर्दृष्टि सिकाइ सिद्धान्तको सम्बन्धमा तलका मध्ये कुन सही छैन? कुन सही छैन? यो सिद्धान्त ज्ञानात्मक सिकाइ हो, प्रत्यक्षीकरण सिकाइको माध्यम हो, शास्त्रीय तथा व्यवहारवादका विरुद्ध आएको धारणा हो, सिक्ने व्यक्तिलाई उसको वर्तमान क्षमताभन्दा माथिको कार्य गर्न सहयोग आवश्यक छ भन्ने धारणा राख्दछ। लेख्नुहोस् त, कुन कुरा गलत छ? समय समाप्त भयो साथीहरू, समय समाप्त भयो। प्रश्न नम्बर 4 को लागि अन्तर्दृष्टि सिकाइ सिद्धान्तको सम्बन्धमा तलका मध्ये कुन सही छैन भन्ने कुरा हो। सही जवाफ अप्सन डीमा छ। अप्सन डीमा चाहिँ सही छ जवाफ। यो सिक्ने व्यक्तिलाई उसको वर्तमान क्षमताभन्दा माथिको कार्य गर्न सहयोग आवश्यक छ भन्ने चाहिँ भिगोत्स्कीको सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। भिगोत्स्कीको एमकेओ सम्बन्धी मोर नलेजेबल अदरसँग सम्बन्धित छ। यो हाम्रो अन्तर्दृष्टि सिकाइ सिद्धान्त कसको? कोहलरको। कोहलरको अन्तर्दृष्टि सिकाइ सिद्धान्तसँग सम्बन्धित छैन, भिगोत्स्कीको कुरा हो। Option D is the right answer. D लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। अप्सन डी लेख्ने साथीहरूलाई बधाई छ। 35% साथीहरू सही हुनुहुन्छ। बसन्त महतरा, पुष्पा पाल, निशान कुमार विश्वकर्मा, उषा राजवंशी र सरिता थापाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला। हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। ओके, ल एकैछिन है साथीहरू, एकैछिन है। अलिकति समस्या भयो, स्क्रिन सेयर गर्छु है, स्क्रिन सेयर गर्छु है त। ल ओके, हामी पुगेका छौँ प्रश्न नम्बर 5मा। पाँचौँ प्रश्नमा जाउँ है साथीहरू। यदि कोठालाई ओछ्यान, ओछ्यानलाई झ्याल, झ्याललाई फुल, फुललाई ढोका भनिन्छ भने मानिस कहाँ सुत्छ? लेख्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 5 को लागि पनि यदि कोठालाई ओछ्यान, ओछ्यानलाई झ्याल, झ्याललाई फुल, फुललाई ढोका भनिन्छ भने मानिस त सुत्ने ओछ्यान हो, तर ओछ्यानलाई यहाँ के भनेको छ? झ्याल भनेको छ। हेर्नु त यहाँ ओछ्यानलाई झ्याल भनेको छ, त्यही भएर मान्छे झ्यालमा सुत्छ साथीहरू। Option A is the right answer. Option A लेख्ने साथीहरूको जवाफ मिल्यो, झ्यालमा सुत्छ। हेर्नुहोस् त, ओछ्यानलाई के भनेको छ? ओछ्यानलाई झ्याल भनेपछि मान्छे सुत्ने त ओछ्यानमा हो, ओछ्यानलाई झ्याल भन्यो, त्यही भएर मान्छे झ्यालमा सुत्छ। Option A is the right answer. Option A लेख्ने साथीहरूको जवाफ मिलेको छ। हेरौँ त अप्सन ए लेख्ने साथीहरू कति हुनुहुन्छ। अप्सन ए 71% साथीहरूले सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। जानकी रेग्मी, अस्मिता सिंह ठकुरी, ओम प्रकाश अधिकारी, दिपुजी र पूजा अवस्थीजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 6, छैटौँ प्रश्न आइदा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को सक्षमता देखाएका मध्ये कुन होइन? आधारभूत भाषिक तथा सञ्चार सिपको विकास र प्रयोग, आधारभूत गणितीय अवधारणा र सिप विकासको प्रयोग, अनुशासन, सदाचार, स्वावलम्बन जस्ता सामाजिक एवं चारित्रिक गुणको विकास, राष्ट्रप्रेमको भावना एवं लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास। लेख्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। छैटौँ प्रश्नको लागि पनि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को सक्षमता देखाएका मध्ये कुन होइन भनेको छ। कतिवटा सक्षमता पढ्नु भएको छ? कतिवटा सक्षमता पढ्नु भएको छ आधारभूत तह 1-5 को? सही जवाफ अप्सन डीमा छ, राष्ट्रप्रेमको भावना एवं लोकतान्त्रिक मूल्य मान्यताको विकास, संस्कारको विकास भन्ने आधारभूत 1-3 को सक्षमता होइन। Option D is the right answer र 82% साथीहरूले सही जवाफ दिनुभएको छ। शर्मिला, अस्मिता सिंहजी, कमला पाण्डे भट्ट, जानकी धामी र ओम प्रकाश अधिकारीजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु हजुरहरूलाई। क्वेसन नम्बर is 7, सातौँ प्रश्न आइदा। विद्यालय तहमा पाठ्यपुस्तक तथा पाठ्य सामग्री विकास, उत्पादन तथा वितरण सम्बन्धमा कस्तो व्यवस्था गरिएको छैन? विद्यार्थी मैत्री पाठ्यपुस्तक विकास गरी रङ्गीन पाठ्यपुस्तकको विकासमा जोड दिइने, राष्ट्रिय पाठ्यक्रम प्रारूपको खाकाभित्र रही बहु पाठ्यपुस्तक विकास एवं प्रयोग गर्ने, स्थानीय तहले पाठ्यपुस्तक विकास गरी प्रकाशन र वितरण गर्ने, पाठ्यक्रम विकास केन्द्रले पाठ्यपुस्तक विकास गरी मुद्रणीय प्रति तयार पार्ने। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। सातौँ प्रश्नको लागि पनि समय समाप्त भएको छ। विद्यार्थी मैत्री पाठ्यपुस्तक विकास गरी रङ्गीन पाठ्यपुस्तक के छ त व्यवस्था? यो छैन साथीहरू, अप्सन सी छैन। स्थानीय तहले पाठ्यपुस्तक विकास गरी प्रकाशन गर्ने भन्ने कुरा छैन साथीहरू, हैन। पाठ्यपुस्तक विकास गर्ने एउटा स्थानीय पाठ्यक्रम विकास गर्ने कुरा त रह्यो, तर सबै पाठ्यपुस्तक विकास गर्ने, प्रकाशन गर्ने, वितरण गर्ने काम स्थानीय तहको होइन। Option C is the right answer. C लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। 49% साथीहरूले सही जवाफ दिनुभयो। प्रतीक्षा जागरी, केबी बस्नेत, सरिता रुचाल, मिथिला पाङधाक र दिपुजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 8, आठौँ प्रश्न है त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम केलाई ध्यान दिई एकीकृत सिद्धान्त अनुसार विकास गरेको छ? बालबालिकाको उमेरगत क्षमता एवं रुचि, आधुनिक ज्ञान र सिप, व्यवहारिक ज्ञान र रुचि, जीवन उपयोगी सिप र उमेरगत क्षमता। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। आठौँ प्रश्नको लागि पनि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम केलाई ध्यान दिई एकीकृत सिद्धान्त अनुसार विकास गरेको छ भन्ने कुरा हो। सही जवाफ अप्सन एमा छ, बालबालिकाको उमेरगत क्षमता एवं रुचि। अप्सन ए लेख्ने साथीहरूको जवाफ मिल्यो। धेरै धेरै बधाई छ साथीहरू। Option A is the right answer. मिलाउनु भयो ए लेख्नु भएछ। हेरौँ त ए लेख्ने साथीहरू कति हुनुहुन्छ। 53% साथीहरूले सही जवाफ दिनुभयो। अलिस्वा शेख, सन्तोष पराजुली, भीम कट्टेल, सरिता रुचाल र सरिता थापाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई, धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा जाऊँ। Next question is question number 9, नवौँ प्रश्न। बहुपाठ्यपुस्तकको प्रभावकारी प्रयोगको लागि शिक्षकले गर्नुपर्ने महत्त्वपूर्ण काम देखाएका मध्ये कुन हो? लेखौँ त। आफ्नो रुचि अनुसारको पाठ्यपुस्तक चयन गर्ने, बजारमा उपलब्ध सबै प्रकारका पाठ्यपुस्तक सङ्कलन गर्ने, पाठ्यक्रमको उद्देश्य पुरा हुने खालको पाठ्यपुस्तक चयन गर्ने, सबैभन्दा महँगो र आकर्षक पाठ्यपुस्तक चयन गर्ने। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 9 को लागि पनि बहुपाठ्यपुस्तकको प्रभावकारी प्रयोगको लागि शिक्षकले गर्ने महत्त्वपूर्ण काम अप्सन सीमा छ साथीहरू। पाठ्यक्रमको उद्देश्य पुरा हुने खालको पाठ्यपुस्तक चयन गर्ने हो। Option C is the right answer. Option C लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल अप्सन सी लेख्ने साथीहरूलाई बधाई छ। हेरौँ त अप्सन सी लेख्ने साथीहरू कति हुनुहुन्छ। 79% साथीहरूले सही जवाफ दिनुभएको छ। शारदा विष्ट, फर्सबहादुर रास्कोटी, अलिस्पा शेख, जानकी धामी र सबिन याक्खाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेख्नुहोला। हाम्रो साथीहरूले तपाईँहरूलाई फलोअप गर्नुहुनेछ। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 10। यदि ब्रेक शब्दका अक्षरहरूलाई अङ्ग्रेजी वर्णमाला अनुसार मिलाउने हो भने कतिवटा अक्षरहरूको स्थान परिवर्तन हुँदैन? ल मिलाएर देखाउनु त, मिलाएर देखाउनु त दशौं प्रश्न। ओके, समय समाप्त भयो साथीहरू, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर समय समाप्त भयो। प्रश्न नम्बर 10 को लागि पनि त्यहाँ BREAK brake भन्ने अक्षर छ नि साथीहरू। BREAK brake भन्नेलाई, BREAK brake भन्ने शब्दलाई तपाईँले चाहिँ फेर्नुभयो भने,
अल्फाबेटिकल अर्डरमा राख्नुभयो भने, ब्रेक भन्ने शब्दलाई अल्फाबेटिकल अर्डरमा राख्नुभयो भने कतिवटा शब्दको चाहिँ, कतिवटा अक्षरको चाहिँ स्थान परिवर्तन हुँदैन भनेको छ साथीहरू, एउटाको परिवर्तन हुँदैन। Option A is the right answer. एउटाको स्थान परिवर्तन हुँदैन भनेको के हो भने अब यसलाई अल्फाबेटिकल अर्डरमा राखौँ न, सुरुमा के हुन्छ? ए हुन्छ, बी हुन्छ, त्यसपछि ई हुन्छ, त्यसपछि के हुन्छ? के हुन्छ, त्यसपछि आर हुन्छ। यो अक्षरलाई यहाँ भित्रकोलाई अल्फाबेटिकल अर्डरमा मिलाउने हो। हेर्नुहोस् त, यो बी को स्थान चेन्ज भयो, आर को स्थान चेन्ज भयो, ए को स्थान चेन्ज भयो, के को स्थान चेन्ज भयो, एउटा ई को स्थान चाहिँ जहाँको तै रह्यो नि त। यो ई को स्थान त जहाँको तै रह्यो नि त, यो स्थान चाहिँ परिवर्तन भएन भनेपछि एउटा अक्षरको चाहिँ स्थान परिवर्तन भएन। Option A is the right answer. Option A लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। साउन्डिङ आयो एकैछिन ल।
ल बुझ्नुभयो, जम्मा 33% साथीहरूले सही जवाब दिनुभयो। मिथिला पाङधक, दिपुजी, केबी बस्नेत, सविता विसुङ्खे र सबिन याक्खाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 11। स्रोत सामग्री र शैक्षिक सामग्रीको फरक तलका मध्ये कुन वाक्यले दिन्छ? लास्ट इयर एउटा आयोगमा सोधेको छ यो क्वेसन। स्रोत सामग्री अतिरिक्त ज्ञान दिने र शैक्षिक सामग्री मूर्त ज्ञान दिने सामग्री हो। स्रोत सामग्री र शैक्षणिक सामग्री दुवैले अतिरिक्त ज्ञान दिन्छ। स्रोत सामग्रीले मूर्त ज्ञान दिने र शैक्षणिक सामग्रीले अतिरिक्त ज्ञान दिने हो। स्रोत सामग्री र शैक्षणिक सामग्रीको फरक ह्याप्पी, यो त मिलेन है, यो त अप्सन नै भएन।
ओके, समय समाप्त भयो साथीहरू। सही जवाफ अप्सन एमै छ, सही कुरा गर्नुभयो। स्रोत सामग्रीले अतिरिक्त ज्ञान दिने र शैक्षणिक सामग्रीले मूर्त ज्ञान दिने सामग्री हो। यो प्रश्न घुमाएर लास्ट इयर सोधेको छ एउटामा है, एउटामा सोधेको छ। Option A is the right answer. A लेख्ने साथीहरूको जवाफ मिलेको छ। हेरौँ है त, ए लेख्ने साथीहरू कति हुनुहुन्छ? 78% साथीहरूले सही जवाफ दिनुभयो। शारदा विष्ट, सरिता कुमारी, धनुकुमारी, धनु कार्की अधिकारी, कोपिला टोमाटा र कमला चौलागाईजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ 11औँ प्रश्नको लागि पनि। नेक्स्ट क्वेसनमा जान्छु। Next question is question number 12, 12औँ प्रश्न है त। विपद उत्थानशीलता भन्नाले तलका मध्ये कुन अवस्थालाई बुझिन्छ? असामान्य जनजीवनबाट सामान्यतर्फ उन्मुख, सामान्य अवस्थाबाट जनजीवन असामान्य हुनु, उद्धार, राहत र सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कार्य, घातक परिणाम र क्षतिको सम्भाव्यता अध्ययन। हेर्नुहोस् त, विपद उत्थानशीलता भन्नाले के बुझ्नुहुन्छ? समय समाप्त भयो साथीहरू। 12औँ प्रश्नको लागि पनि विपद उत्थानशीलता भन्नाले 12औँ प्रश्नमा हेर्नुहोस् है, विपद उत्थानशीलता भन्नाले तलका मध्ये कुन कुरालाई बुझिन्छ भन्दा अप्सन एलाई बुझिन्छ। असामान्य जीवनबाट सामान्यतर्फ जीवन उन्मुख हुनु विपद उत्थानशीलता हो साथीहरू है। अप्सन ए लेख्ने साथीहरूको जवाफ मिल्यो। राहत र सुरक्षित स्थानमा सार्दैमा उत्थानशील हुँदैन, असामान्य जनजीवनबाट सामान्यतर्फ उन्मुख हुने चाहिँ उत्थानशीलता हो। Option A is the right answer. Option A लेख्ने साथीहरूको जवाफ मिलेको छ। 27% साथीहरू सही हुनुहुन्छ। सचना घिमिरे, राजु उपाध्याय, रोजिता आलेमगर, सरू पन्त र सीताराम देवकोटाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा लान्छु। Question number is 13। एक शिक्षकले कक्षा 4मा अन्तर्दृष्टि सिकाइ सिद्धान्त प्रयोग गरी शिक्षण गर्न चाहनुहुन्छ भने उहाँले कुन क्रियाकलापलाई प्राथमिकता दिनुपर्छ? विद्यार्थीलाई सही उत्तरका लागि चक्लेट वा पुरस्कार दिने, कठिन शब्दहरू धेरै पटक कण्ठ गर्न लगाउने, समस्या पूर्ण अवस्था रूपमा प्रस्तुत गरी विद्यार्थीलाई आफै समाधान वा आहा अनुभव गर्न दिने, शिक्षकले जे भन्यो त्यही हुबहु नक्कल गर्न लगाउने। हेर्नुहोस् त, समय समाप्त भयो साथीहरू। 13औँ प्रश्नको लागि पनि अन्तर्दृष्टि सिकाइ सिद्धान्त प्रयोग गरी शिक्षण गर्न चाहनुहुन्छ भने चाहिँ अप्सन सीमा छ साथीहरू। ओके छ, अप्सन सीमा हो। समस्यालाई पूर्ण रूपमा प्रस्तुत गरी विद्यार्थीलाई आफै समाधान गर्न लगाउने अन्तर्दृष्टि सिकाइ सिद्धान्त के भन्छ यसले? पर्सिभिङ इन टोटालिटी, प्रत्यक्षीकरण गर्ने, समस्यासँग प्रत्यक्षीकरण गर्न दिने, उनीहरूलाई नै समाधान खोज्न लगाउने। Option C is the right answer. Option C लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ। अप्सन सी 81% साथीहरूले सही जवाफ दिनुभएको छ। समृद्धा चन्द, रोजिता आलेमगर, कठायत उर्मी, दीक्षा रसाइली र जयपृथ्वी भामजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा लान्छु नि। Question number is 14। कुन योजनाले शैक्षिक भन्दा प्रशासनिक महत्त्वलाई आत्मसात गर्दछ? शिक्षण सुधार योजना, पाठ योजना, एकाइ योजना, शैक्षणिक कार्य योजना। हेर्नुहोस् त, ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 14 को लागि कुन योजनाले शैक्षिक भन्दा प्रशासनिक महत्त्वलाई आत्मसात गर्छ? लगभग सबै नै शैक्षिक योजनासँगै सम्बन्धित छ र अलि कम चाहिँ शिक्षण सुधार योजना छ।
अलि कम चाहिँ शिक्षण सुधार योजना चाहिँ शैक्षिक योजनासँग सम्बन्धित छ। किनभने पाठ योजनामा चाहिँ तपाईँले योजना नै बनाउनुहुन्छ कि के के पढाउने, के के शैक्षिक सामग्री प्रयोग गर्ने, के उद्देश्य राखेर पढाउने, के भनेर मूल्याङ्कन गर्ने, के गृह कार्य दिने भनेर पहिल्यै तपाईँले कन्सेप्ट बनाउनुहुन्छ। एकाइ योजनालाई नि त्यो एकाइलाई कसरी शिक्षण गर्ने भनेर योजना नै बनाउनु भएको हुन्छ। शैक्षणिक कार्य योजनामा पनि वर्षभरि कसरी पढाउने भन्ने पनि योजना हुन्छ। तर शिक्षण योजनामा चाहिँ के हुन्छ भन्दाखेरि नतिजा सुधारको लागि म के गर्छु, जस्ट सम पोइन्टमा तपाईँले लेख्नुहुन्छ। योजनाको विस्तृतीकरण त्यसमा हुँदैन। त्यसैले यो चाहिँ अलि बढी प्रशासनिक छ भनेको हो। Option A is the right answer. A लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। र 36% साथीहरू सही हुनुहुन्छ। जयपृथ्वी भाम, अलिस्वा शेख, मिथिला पाङदाक, सविता विसुङ्खे र राजकुमारी राईजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। आजको लागि अन्तिम प्रश्नमा जाउँ। Question number is 15। सबिनले आफ्नो आम्दानीको 40% खानामा खर्च गर्छ र उसँग 1200 रुपियाँ बाँकी हुन आउँछ भने उसको आम्दानी कति होला? हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू 15औं प्रश्नको लागि पनि। र तलब हुनुपर्छ कति त, आम्दानी कति हुनुपर्छ त भन्दाखेरि 40% भनेको 800 रहेछ हैन। 40% भने 800 रहेछ नि त हैन। 1200 बाँकी छ भनेपछि 40% भनेपछि 60% भनेपछि 2000। Option A is the right answer. 2000 साथीहरू, 2000, 2000को चाहिँ हो नि त, 2000को 60% 1200 हो नि त। 60% भने हो नि त, 40% सिद्धेसी 60% बाँकी बस्यो। 2000को 60% भनेको 1200 हुन्छ। Option A is the right answer. A लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस्। हेरौँ त ए लेख्ने साथीहरू 45% साथीहरूले सही जवाब दिनुभएको छ। कमला चौलागाई, सबी काफले, सुनिता श्रेष्ठ, कोपिला टमाटा र रेखा चौधरीजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। प्रश्नहरूको श्रृङ्खला यहीँ समाप्त भएको छ। म रिजल्टतिर लागेँ है हजुर, म रिजल्टतिर लागेँ। कति मिलाउनुहुन्छ हेर्नु त। सरिता थापाजीले सबै प्रश्नको सही जवाफ दिएर फर्स्ट हुनुभएको छ। दिपुजी 14वटा प्रश्नले सेकेन्ड, मनोजजी 14वटा प्रश्नले थर्ड, जानकी धामी 14, सरुजी 13, सबिनजी, सन्जाजी, पुष्पाजी, शान्तिजी, राधेश्यामजी 13, सबिना जागरी, जगदीश भट्ट, अलिस्वा शेख, उषा राजवंशी, कमला पाण्डे, पबिता चौधरी, धर्म बम 12, सर्वेन्द्रजङ साई ठकुरी, कमल बस्याल, गायत्री सेडाई, प्रतीक्षा, ओके यहाँसम्म है, कमल बस्यालजीसम्मले आज मेरो च्यालेन्ज मिट गर्नुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई, साथ र समयको लागि मिठो मिठो बधाई छ। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनुहोला साथीहरू। कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। पेमेन्ट गर्नको लागि यो क्युआर कोड, यो अकाउन्ट नम्बर उपलब्ध छ, स्क्रिनसट राख्नुहोला। अहिले लाइभ भइरहेको पेजको म्यासेजमा गएर पेमेन्टको स्क्रिनसट राखिदिनु भयो भने हाम्रो साथीहरूले क्लासमा जोड्नुहुन्छ। सबै सबै साथीहरूलाई साथ र समयको लागि धेरै धेरै धन्यवाद। भोलि फेरि भेट्छौँ, तबसम्मको लागि नमस्कार, शुभरात्रि, thank you.